दर्शकबिन नमस्कार, नर्भिक हेल्थ एक्सचेन्जमा स्वागत छ। म रिता लम्साल। आजको कार्यक्रममा हामी नवजात शिशुमा देखिने मुटु रोग र यसको उपचार प्रक्रियाको विषयमा कुरा गर्दैछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नर्भिक इन्टरनेसनल हस्पिटलका consultant paediatric cardiologist doctor Saroj Kumar Jha. आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्ते डाक्टर साहब, कार्यक्रममा स्वागत छ। डाक्टर साहब, यो नवजात शिशुमा देखिने यो पेडियाट्रिक कार्डियोलोजीको समस्या भनेको के हो?
नवजात शिशुमा देखिने रोगहरू भन्नाले सामान्यतया भाषामा बच्चा जब गर्भमा हुन्छ त्यस बेला नै मुटुको बनावटमा गडबडी भई कहिलेकाहीँ मुटुको भित्तामा प्वालहरू हुने, कहिलेकाहीँ भल्भहरू साँघुरो हुने, कहिलेकाहीँ नसाहरूको अल्टर कनेक्सन हुने, त्यस्तोहरू समस्याहरू बच्चा जन्मिने बेलामै देखिएको समस्याहरू चाहिँ यो कन्जेनाइटल हार्ट डिजिज भनेर वा नवजात शिशुमा देखिने मुटुको रोगहरू भनेर हामी त्यसलाई बुझ्ने गर्दछौँ।
अरू कस्ता कस्ता समस्याहरू समेत भएको पाइएको छ हजुरले हेर्दा?
हाम्रो परिप्रेक्ष्यमा धेरै जसो देखिने भनेको पर्दामा प्वालहरू नै भयो। अर्को त्यसपछि चाहिँ भल्भहरू कहिले साँघुरो हुने या धेरै लिक गर्ने त्यस्तो समस्याहरू हुन्छन् भने कहिलेकाहीँ अब कम्प्लेक्स कन्जेनाइटल हार्ट डिजिज भन्छौँ हामीले, त्यो भनेको कहिलेकाहीँ चारवटा पाँचवटा कुराहरूले मिलेर बनेको, जस्तै टेट्रालोजी अफ फ्यालोट भन्छौँ हामी, त्यसमा चाहिँ अलिकति बच्चामा निलोपनहरू देखिने त्यस्तो हुन्छ भने कहिलेकाहीँ बच्चाहरूको मुटुको नलीको कनेक्सन नै अल्टर भएर जसलाई हामी ट्रान्सपोजिसन अफ ग्रेट आर्टरी भन्छौँ, त्यस्तो समस्याहरू पनि देखिन सक्छ।
नवजात शिशुमा यस्ता मुटुका समस्याहरू चाहिँ किन देखिन्छन् डाक्टर साहब?
अब धेरै जसो कन्डिसनमा ठ्याक्कै कारण चाहिँ लगभग 70-80% हामीलाई ठ्याक्कै कारण थाहा हुँदैन, तर सामान्यतः हेर्दाखेरि कारणहरूमध्ये एउटा कारण चाहिँ औषधिहरूको चिकित्सक, जस्तै मदर प्रेग्नेन्ट हुँदाखेरि चिकित्सकको सल्लाह अनुसार औषधि नखाने वा कुनै एन्टिबायोटिकहरू आफै खाइदिने। अर्को भनेको गर्भावस्थाको बेलामा चुरोट खाने, मदिरापान गर्ने वा लागु औषध सेवन गर्ने त्यस्तो कुराहरू भयो। भनेपछि त्यसै गरी अर्को मुख्य कारण भनेको वंशानुगत पनि हुनसक्छ। जस्तै परिवारमा कसैलाई मुटुको समस्या छ भने सपोज एउटा भाइमा समस्या देखिएको छ भने पहिलाको सिब्लिङ्समा भने नेक्स्ट सिब्लिङ्समा पनि देखिने चान्सेस बढी हुन्छ भने कोही अरू कारणहरूमा क्रोमोजोमल एबनर्मालिटी जस्तै डाउन सिन्ड्रोमहरू भयो, यी निम्नहरू समस्याहरू देखिन सक्छ।
हजुर, यो नवजात शिशुमा मुटुको समस्या देखिएको सङ्केतहरू कस्तो देखिन्छ, अभिभावकले कसरी पहिचान गर्ने?
अब यसमा पहिला हामी यो कन्जेनाइटल हार्ट डिजिज वा नवजात शिशुको मुटुको समस्यालाई कसरी डिभाइड गर्छौँ भन्ने कुरामा जाउँ। यसलाई हामीले दुई तरिकाले डिभाइड गर्छौँ, एउटा निलोपन देखिने वा एसाइनोटिक कन्जेनाइटल हार्ट डिजिज वा अर्को भनेको निलोपन नहुने वा साइनोटिक कन्जेनाइटल हार्ट डिजिज भन्छौँ। निलोपन नहुने कारणहरू चाहिँ यो सामान्यतः प्रायःजसो प्वालहरू देखिने, भल्भहरू साँघुरो हुने, तर त्यस्तो सिभियर साँघुरो चाहिँ भएको हुँदैन। यसमा चाहिँ बच्चाहरूमा मुटुको समस्या चाहिँ हुन्छ, तर बच्चा बाहिरबाट हेर्दाखेरि नर्मल देखिन्छ, कुनै निलोपन हुँदैन। भनेपछि अर्को कन्टेक्स्टमा चाहिँ साइनोटिक कन्जेनाइटल हार्ट डिजिज भयो भनेपछि बच्चाको मुटुमा समस्या छ र त्यसले गर्दाखेरि बच्चाको ओठ, बच्चाको जिब्रो, बच्चाको छाला यिनीहरूमा चाहिँ निलोपन देखिन सक्छ। अब सङ्केतहरूको कुरा गर्दाखेरि बच्चा जन्मिसकेपछि उसलाई सास फेर्न गाह्रो हुने, सबभन्दा मुख्य सास फेर्न गाह्रो हुने, स्तनपानमा समस्या हुनसक्छ, जस्तै दुध खान गाह्रो हुने वा दुध खाँदाखेरि छिटो थाक्ने। कहिलेकाहीँ बच्चाहरू दुध खान्छन्, थाक्छन्, एकछिन रोक्छन् र फेरि खान सुरु गर्छन्, जसलाई हामी सक रेस्ट सक साइकल भन्छौँ। त्यो भयो। अर्को भनेको बच्चाहरूको निधारबाट धेरै पसिना आउने, त्यो रेस्टको बेला पनि हुनसक्छ, युजुअली चाहिँ दुध खाइरहेको बेला देखिन्छ। अर्को समस्या भनेको कहिलेकाहीँ अब चिकित्सकको परामर्शको लागि कुनै अरू कारणले गएको छ भने मर्मर सुनिन्छ, त्यसलाई हार्टमा एबनर्मल साउन्ड सुनिन्छ, जसलाई हामी मर्मर भन्छौँ। अर्को धेरैजसो प्यारेन्ट्सहरू र मुख्यतः निलोपन नदेखिने कन्जेनाइटल हार्ट डिजिजमा चाहिँ बच्चाहरूको तौल बढेन भनेर जानुहुन्छ।
हजुर।
त्यसको लागि तौलको लागि परामर्शको लागि जानुहुन्छ र पछि इभ्यालुएट गर्दाखेरि त्यसमा हामीले कन्जेनाइटल हार्ट डिजिजहरू भेट्छौँ। सो यी सङ्केतहरू छन्।
डाक्टर साहब, अब हस्पिटलमै सुरुमै जन्मिने बित्तिकै त चेकअपहरू हुन्छ, केही समस्या छ भने त पहिचान हुन्छ, उपचारमा पनि जान्छ। जब घर गइसकेपछि कुनै सङ्केत अथवा लक्षण देखिहाल्यो भने अस्पताल लिएर आउनुपर्छ होला। कस्तो अवस्था देखियो भने चाहिँ तुरुन्त अस्पताल लानुपर्छ?
जस्तै अघि नै हामीले कुरा गरेर विभिन्न सङ्केतहरू देखाउँछ बच्चाले, त्यही सङ्केतहरू नै अलिकति एग्रेसिभ फर्ममा वा अलिकति बढेर आयो भने चाहिँ हामीले प्यारेन्ट्सलाई युजुअली अब जसलाई जुन प्यारेन्ट्सलाई पहिल्यैदेखि थाहा छ उहाँको बच्चामा समस्या छ भने हामीले काउन्सिलिङ गरेर पठाउँछौँ, वा जसलाई थाहा छैन भने अब जस्तै निलो बच्चामा निलोपन देख्यो वा बच्चा पहिलेदेखि निलो थियो तर अहिले आएर झन् बढी निलो देखिन थाल्यो, बच्चा अलि पहिला चाहिँ दुध राम्ररी खाइरहेको थियो तर अहिले अब दुध खाने छोड्यो, बच्चा सुस्त भयो, उसलाई बिउजाउनै गाह्रो भयो, वा एकदम जुन हामी सामान्य भाषामा लत्रुक लुत्रुक परेको बच्चा भन्छौँ है, सो त्यस्तो भयो, वा अर्को भनेको कहिलेकाहीँ बच्चा बेहोस पनि हुनसक्छ।
हजुर।
है, सो यिनीहरू देख्यो भने वा अर्को सबभन्दा मेन भनेको सास फेर्न गाह्रो, सास फेर्न गाह्रोमा बच्चाहरूको नाकको दुईवटा प्वालहरू फुल्ने, कहिलेकाहीँ कोखा हान्ने है, वा कहिलेकाहीँ सास फेर्दाखेरि एबनर्मल साउन्ड जुन पहिला थिएन तर अहिले सास फेर्दा चाहिँ घुरघुरको साउन्ड आइरहेछ भने त्यस्तो कुराहरू देख्यो भने तुरुन्तै नजिकको अस्पतालमा देखाउँदा हुन्छ।
हजुर, यस्ता लक्षण सङ्केतहरूमा इकोकार्डियोग्राफी गर्नु चाहिँ कतिको आवश्यक हुन्छ डाक्टर साहब?
अब कन्जेनाइटल हार्ट डिजिजमा इको वा कुनै पनि मुटुको समस्यामा इकोकार्डियोग्राफी भनेको सबभन्दा महत्त्वपूर्ण प्रविधि हो।
हजुर।
यो प्रविधि छैन भने हामीले मुटुको जुन समस्या छ त्यसको निदान वा अगाडि त्यसलाई कसरी म्यानेज गर्ने भनेर त्यो हामीलाई धेरै गाह्रो हुन्छ। So echocardiography as a must नै हो, हामीले लगभग हरेक केसमा गर्नुपर्छ र यसले नै हामीलाई अगाडि कसरी ट्रिटमेन्ट प्लान गर्ने, अगाडि कसरी फलोअप गर्ने भन्ने कुराहरूमा मद्दत गर्छ।
नवजात शिशुमा यो इकोकार्डियोग्राफी कतिको सुरक्षित मानिन्छ डाक्टर साहब?
अब तपाईँ एक्सरे जसरी चाहिँ यसमा रेडिएसनहरू केही पनि हुँदैन, यसले कुनै पेन गराउँदैन, यो भनेको सामान्य भाषामा भिडियो एक्सरे हो।
हजुर।
सो यसमा कुनै विकिरण नभएको भएर र कुनै अर्को साइड इफेक्ट नभएको भएर यो गर्भावस्थामा पनि सुरक्षित छ र नवजात शिशुमा पनि सुरक्षित छ।
डाक्टर साहब, यो बालबालिका नवजात शिशुमा मुटुमा समस्या हुँदाखेरि उपचार प्रक्रिया चाहिँ के हुन्छ? शल्यक्रिया नै गर्नुपर्छ कि आफै पनि ठिक हुन सक्छ?
अब उपचारको पोइन्ट अफ भ्यूले हेर्ने हो भने सबैलाई चाहिँ शल्यक्रिया चाहिँदैन।
हजुर।
हामीले यसलाई दुई क्याटेगोरीमा राख्न सक्छौँ, एउटा चाहिँ शल्यक्रिया चाहिने, एउटा चाहिँ नचाहिने। पहिला नचाहिनेको कुरा गरौँ। नचाहिनेमा सामान्यतः सानोतिनो प्वालहरू छन् भने युजुअली बच्चा ग्रो गरेपछि, बच्चाको तौल बढेपछि, बच्चाको डेभलपमेन्ट एज बढेपछि त्यो बिस्तारै कहिलेकाहीँ आफै पनि पुरेर जान्छ। यसमा हामीले नियमित इको गर्ने र नियमित फलोअपमा राख्ने गर्दछौँ।
हजुर।
यसमा कहिलेकाहीँ चाहिँ हामीले औषधिहरू पनि प्रयोग गर्छौँ। औषधिहरूले तपाईँको यो जुन डिफेक्टहरू छ, जुन प्वाल छ वा जुन नसा साँगुरो भइसकेको छ त्यसलाई ठिक चाहिँ गर्दैन, तर त्यसले गर्दाखेरि जुन अरू समस्याहरू छ जस्तै मुटुले राम्ररी काम नगर्ने वा जिउहरूमा पानी कलेक्सन भएर जिउहरू सुन्निने समस्याहरू छ, सो त्यो साइड इफेक्टलाई मिनिमाइज गर्नलाई कहिलेकाहीँ हामीले औषधि यसमा पनि प्रयोग गर्छौँ। अब शल्यक्रिया चाहिने भनेपछि जस्तै प्वालहरू छ तर त्यो धेरै ठुलो प्वाल छ वा कम्प्लेक्स कन्जेनाइटल हार्ट डिजिज भन्छ हामीले, तिनवटा चारवटा कुराले एउटै हार्टमा तिनवटा चारवटा समस्या मिसिएको छ वा जस्तै नसाहरू नै अल्टर जोइन भएको छ, एउटा नसा एक ठाउँमा जोइन हुनुपर्ने अर्को ठाउँबाट जोइन भएको छ भने त्यस्तो कन्डिसनहरूमा फेरि शल्यक्रिया नै गर्नुपर्छ। आजकल शल्यक्रियामा पनि जस्तै प्वालहरू वा साँगुरो भइसकेको नसाहरूको लागि जुन पहिला हामीले कन्भेन्सनल सर्जरी गर्थ्यौँ, चिरफार गरेर अपरेसन गरेर त्यो गर्नुपर्ने, त्यस्तो चाहिँ छैन। अहिले सानो एउटा तारको माध्यमले पनि धेरै जसो प्वालको समस्या र नसाहरू साँगुरो भएको समस्याहरूलाई चाहिँ ट्रान्सक्याथेटर एप्रोच भन्छ हामीले, त्यसबाट पनि ठिक गर्न सकिन्छ त्यसलाई।
हजुर, यो नवजात शिशुहरूमा स्वास्थ्य समस्या देखिँदाखेरि कतिपय अवस्थामा चाहिँ एउटा एज लिमिटेसन भएपछि, एउटा एजमा पुगेपछि मात्रै शल्यक्रिया गर्नुपर्छ भन्ने गरिन्छ। यो मुटुको रोगमा चाहिँ कस्तो हुन्छ डाक्टर साहब?
मुटुको रोगमा पनि बच्चाको जेनरल कन्डिसन, वेट र ओभरअल जेनरल हेल्थ भनौँ न, त्यो हेरेर नै गरिन्छ। सबै मुटुको रोगको विभिन्न क्राइटेरियाहरू छन्। कसलाई कुन बेला ट्रिटमेन्ट चाहिन्छ भनेर, कसैलाई इमिडिएटली आफ्टर बर्थ पनि ट्रिटमेन्ट चाहिन सक्छ भने कसैलाई हामीले 5 इयर्स, 7 इयर्स, 10 इयर्ससम्म पनि वेट गर्छौँ। सो एभ्री कन्डिसनको आफ्नो आफ्नो क्राइटेरियाहरू छ। सो बच्चाको कन्डिसन हेरेर र मुटुमा के समस्या छ त्यो हेरेर कुन बेला इन्टरभेन्सन गर्नुपर्छ भनेर हामीले त्यो अनुसार टाइमिङ डिसाइड गर्छौँ।
हजुर, बच्चाको मुटुको शल्यक्रिया कति संवेदनशील हो, यसमा कस्तो हुन्छ सफलताको दर अनि सामान्य जीवनयापन गर्ने दर कस्तो हुन्छ डाक्टर साहब?
अब शल्यक्रिया भनेपछि कुनै पनि शल्यक्रिया अलिकति कम्प्लेक्स नै हुन्छ हैन, त्यो तर हाम्रो परिप्रेक्ष्यमा पनि र हाम्रो साउथ इस्ट एसियन परिप्रेक्ष्यमा पनि अहिले मुटुको समस्या भएको बच्चाहरूको ट्रान्सक्याथेटर एप्रोच होस् या शल्यक्रिया सर्जरीबाट एप्रोच होस्, त्यसको रिजल्ट आउटकम राम्रै नै छ। अब शल्यक्रिया गरिसकेपछि पनि बच्चाहरूले राम्रै अलमोस्ट 80, 95, 90% बच्चाहरूले राम्रैसँग जीवन प्रवाह गरिरहेका छन्, राम्रोसँग स्कुल जान्छन्, खेलकुद पनि गर्छन्। यस अब कसैको कम्प्लेक्स हार्ट सर्जरी भएको छ भने उसले रेगुलर या ट्रान्सक्याथेटर एप्रोच पनि भएको छ भने उसले रेगुलर चिकित्सकको फलोअपमा बस्नु पर्यो, चिकित्सकले भनेअनुसारको गाइडेन्सहरू फलो गर्नु पर्यो। कहिलेकाहीँ एकदम कम्प्लेक्स कन्जेनाइटल हार्ट डिजिजको सर्जरी गरेछ भने हामीले खेलकुदमा अलिकति प्रतिबन्ध लगाइन्छ, नत्र भने युजुअली सामान्य नै हुन्छ।
हजुर डाक्टर साहब, यो समस्यापछि उपचार त गर्नुपर्छ नै, तर समस्या नै आउन नदिन चाहिँ के के गर्न सकिन्छ?
अब ठ्याक्कै 100% चाहिँ हामीले यसलाई कन्ट्रोल गर्न सक्दैनौँ, किनभने लगभग अघि नै मैले सुरुमै भने लगभग 70-80% केसमा हामीलाई कारण नै थाहा हुँदैन। त्यही पनि जुन कारणहरू अघि हामीले डिस्कस गऱ्यौँ त्यही कारणहरूलाई नै न्यूनीकरण गर्दै गयो भने हामीले यसलाई कन्ट्रोल गर्न सक्छौँ। मेन कुरा सबभन्दा फर्स्ट भनेको एकदम यो भिटामिनको कमी हुन्छ, फोलिक एसिडहरू। फोलिक एसिड भनेको एकदम कमनली पाइने भिटामिन हो, तर यो भिटामिन नखाएर धेरै मदरहरूले बच्चाहरूमा मुटुको समस्या देखिन्छ।
हजुर।
है, सो यो एकदम कमनली पाइने कुरा हो, तर यो अहिले हामीलाई एजुकेसन पुगेको छैन। फोलिक एसिड भनेपछि गर्भ सुरु हुनुभन्दा अगाडि र गर्भवती भइसकेपछि केही समयसम्म चिकित्सकको सल्लाह अनुसार खानुभयो भने यसले चाहिँ धेरैजसो समस्याहरूलाई टार्छ।
हजुर।
अर्को भनेपछि मदरको आफ्नो इन्फेक्सनहरूको पार्ट भयो। मदरलाई रुबेला वा सिएमभी साइटोमेगालो भाइरस भन्छ हामीले, त्यस्तो इन्फेक्सनहरू छ भने पनि अब जन्मजात शिशुमा मुटुको समस्या देखिन सक्छ। सो त्यस्तोको लागि खोप लगाएर हुन्छ कि हैन, समयमा डक्टरसित कन्सल्टेसन गरेर हुन्छ कि, त्यो अनुसारले गऱ्यो भने त्यो एउटा पार्ट भयो। अर्को भनेपछि मदर प्रेग्नेन्ट हुनुभन्दा अगाडि र भइसकेपछि चुरोट, मदिरा र लागु पदार्थ यी तिनटाको सेवन गर्नु नै हुँदैन।
हजुर, कार्यक्रममा समय दिनुभयो, समयका लागि धन्यवाद डाक्टर साहब। नमस्ते।
हस्, thank you.
यो साताको प्रश्न रहेको छ, नवजात शिशुमा पनि मुटु रोग हुन सक्छ? हरेक हप्ता तपाईहरूलाई एउटा प्रश्न राख्नेछौँ। यसको सही जवाफ दिने मध्ये एकजनाले पाउनुहुनेछ नर्भिक इन्टरनेसनल हस्पिटलमा फ्री ओपिडी कन्सल्टेसन।
हजुर दर्शकवृन्द, आजको कार्यक्रममा हामीले जन्मजात मुटु रोगको विषयमा कुराकानी गर्यौं। समयमै रोगको पहिचान र उपचार गर्दा जन्मजात मुटु रोग निको पनि हुन सक्छ र बालबालिका सामान्य रूपमा आफ्नो जीवनयापन गर्न सक्छन् भनिसक्नु भएको छ डाक्टर साहबले। यदि यो विषयमा कुनै जिज्ञासाहरू छन् भने तपाईँले हामीलाई इमेल गर्न पनि सक्नुहुनेछ। हाम्रो इमेल आइडी हो narvikhealthexchange@gmail.com। यस्तै कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। हस्त, अर्को साता फरक रोगको विषयमा कुराकानी गर्नको लागि आउने नै छु। त्यतिन्जेलसम्मको लागि म प्रस्तोता रिता लम्साल सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।